बिरुवाको माया त कसलाई लाग्दैन र? बच्चा जसरी हुर्काइएको हुन्छ, तर यो हालतमा मैले पुर्याएको होइन। म सहर बाहिर थिएँ अनि अहिले चाहिँ फर्किसकेको छु। त्यो अवस्थामा बिरुवाहरू त्यो हालतमा पुगेछन्। अब फेरि रिपोर्टिङ त गर्नु पर्यो। त्यसैको लागि म र छोरा चाहिँ माथिल्लो बारीमा गएर माटो ल्याउँदैछौँ। माटो कम अनि छोराको र मेरो गफ ज्यादा भइराखेको छ। यहाँबाट थोरै माटो उठाएर लगेर इलामबाट पनि केही बिरुवाहरू लिएर आएको छु। त्यो बिरुवाहरूलाई समेत बाबुहरूसँगै मिलेर पटमा माटो भर्दैछु र त्यो बिरुवाहरू पनि रोप्छु। यो दुईजना बाबुहरू चाहिँ मेरो प्यारो बाबुहरू हो। उनीहरू चाहिँ मसँग, मेरो छोरासँग प्रायः सँगै भइराखेको हुन्छन्। अनि उहाँ चाहिँ सरिता हो हाम्रो छिमेकी, अनि उहाँ चाहिँ शम्भु बा हो। उहाँलाई पनि बिरुवा रोप्न मनपर्छ, अनि त्यही भएर उहाँ पनि हाम्रो नजिकै आउनु भएको छ हेर्नुलाई। मसँग धेरै पट पनि छैन अनि मेन कुरा त मल छैन, यही माटोमा मात्रै रोप्दैछु। इन्डोर प्लान्ट भएको भएर चाहिँ माटोमै रोपे पनि सायद राम्रैसँग आउँछ होला। हेरौँ कस्तो हुन्छ। मेरो छोरा पनि भ्याइ नभ्याइ काम सघाउँदैछ, काम पनि अनि चकचक पनि बराबरी नै छ। अब चाहिँ फाइनल्ली म रोप्नु थालेँ। कतिवटा पट चाहिँ यत्तिकै पुरानो भएर बसिरहेको थियो अनि कतिवटा चाहिँ युज नगरेको पनि थियो। म कुनै दिन रोप्छु भनेर जम्मा गरेर राखेको थिएँ। फाइनल्ली आज दिन जुर्यो अनि अहिले चाहिँ रोप्दैछु। दुई खालको स्नेक प्लान्ट छ, एउटा ब्याम्बो प्लान्ट छ अनि एउटा के भन्छ स्पाइडर प्लान्ट कि के भन्छ क्यारे, अनि एउटा एलोभेरा छ, अनि अरू सबैवटाको चाहिँ नाम थाहा छैन। एउटा चाहिँ ह्याङ्गिङ प्लान्ट पनि छ जुन मैले यहीँनिरको छिमेकी अङ्कलसँग मागेर लिएर आएको छु। अब कुन कुन फुल कतिको ठुलो हुन्छ, सप्रिन्छ सप्रिँदैन त्यो चाहिँ मलाई पनि थाहा छैन, बिस्तारै थाहा होला। मेरो छोरालाई पनि यो बिरुवाहरूको काम गर्नु पर्यो भनेदेखि चाहिँ रमाइलो लाग्छ, माटो छुन उसलाई खुसी लाग्छ अनि ऊ पनि सँगसँगै मिलेर काम सघाउँदैछ। माटो भर्नेदेखि बिरुवा रोप्नेसम्मको काममा मलाई छोरोले हेल्प गरिराखेको छ। सानो सानो हातले कति मजाले काम गरिराखेको छ हेर्नुहोस् त। अब चाहिँ मैले फाइनल्ली प्लान्टहरूलाई आफ्नो रुममा लगेर राखेँ। कस्तो देखेको?